दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् आजको मुख्य समाचार। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय प्रवक्ता गोविन्द छेत्रीले 11वटा जनजातिलाई मान्यता दिनु गोर्खाहरूको स्थायी राजनीतिक समस्याको समाधान होइन भन्दै बाहिर जाँदा हामीलाई विदेशीको लाञ्छना लाग्छ, त्यसैले हामीलाई परिचयको खाँचो छ, गोर्खा जातिको परिचय गोर्खाल्यान्डले मात्र दिलाउन सक्छ भनेका छन्। यसैले गोर्खाल्यान्ड बाहेक कुनै पनि व्यवस्थाले गोर्खाहरूको स्थायी राजनीतिक समस्या समाधान नहुने दाबी गर्दै भाजपाको माथिल्लो तहमा यस विषयमा बुझाउनु परे सासंदले यहाँबाट बुद्धिजीवीहरु लगेर बुझाउनुपर्छ भनी बताएका छन्। सिलिगुडीमा जामको समस्यालाई लिएर यसपटक सिलिगुडी महकुमा पार्षदका सभाधिपति तपस सरकारले दार्जिलिङका सांसद राजु विष्टलाई गुहार मागेका छन्। तापस सरकारले जाम समस्याबारे एउटा चिठीमा सिलिगुडी जाम समस्या दैनिक रूपमा जटिल बन्दै गइरहेको साथै फ्लाइओभरको निम्ति केन्द्र सरकारको दृष्टिकोण आकर्षण गरिदिने अनुरोध गरेका छन्। कालेबुङ जिल्ला खण्ड 1 अन्तर्गत गिडाबलिङ उच्चतर माध्यमिक विद्यालयकी पूर्व शिक्षिका विनिता छेत्रीले शिक्षक नियुक्तिलाई लिएर व्यापक भ्रष्टाचार भएको भन्दै प्रधान अध्यापकले नियुक्तिको निम्ति 5 लाख मागेको आरोप लगाएको विषयमा विवाद उठिरहेको छ। उनले हिजो पत्रकारहरूलाई सम्बोधन गर्दै गत 2015 देखि स्कुल पढाउँदै आएको तर आफ्नो नाम नियुक्ति पत्रमा नहालिदिएको तथा 2018मा स्कुलबाट निकालिएको बताएकी छिन्। यता विद्यालयको प्रधान अध्यापकले पहिलेबाट नै विनिताले निराधार आरोप लगाएको र उक्त आरोप तथ्यहीन रहेको बताएका छन्। विद्यालयको छवि बिगार्ने कुप्रयास भएको बताउँदै विद्यार्थीको पढाइमा नकारात्मक असर नपरोस् भन्दै आवश्यक परे आफू अदालत पनि जान सक्ने उनको भनाइरहेको छ। चिया बगान श्रमिकहरूको विभिन्न मागलाई लिएर भाजपाले अलिपुरद्वार जिल्लाको मादरीहाट बिडिओलाई एउटा ज्ञापन पत्र चढाएका छन्। मादरीहाट वीरपाडा ब्लकको 3 समष्टिको 1000 भन्दा अधिक भाजपा समर्थकहरूले मादरीहाट सहरको विभिन्न इलाकामा र्याली निकाली बिडिओ कार्यालयमा पुगे। भाजपा समर्थकहरूको एक प्रतिनिधि मण्डलले त्यही सूत्री मागहरूको समर्थनमा ज्ञापन चढाएका थिए। ब्लकको विभिन्न कार्यमा धेरै भ्रष्टाचार भएको उजागर गर्नु ज्ञापन चढाएको भन्दै यदि उक्त मागको गम्भीरतापूर्वक लिएन भने जोडतोड रूपमा आन्दोलन गर्ने बताएका छन्।
मान्छे आज चिया बगानको मुद्दा लिएर बन्द चिया बगानलाई अविलम्ब खोल्नुपर्छ। अनि खोला नालामा जुन चाहिँ के भन्छ त्यसलाई बालु खनन हुँदैछ, इलिगल, त्यही टिएमसीको व्यवसायीहरूले बालु खनन गरेर त्यसलाई व्यवसाय बनाएको छ र पुरा क्षेत्रको खोला नालालाई बर्बाद गरेर गाउँ बगान पुरा नष्ट गरिसकेको छ। त्यसको माथि कुनै प्रकारको प्रशासनको नजर छैन। त्यो अविलम्ब बन्द गर्नुपर्छ। अनि बन्द चिया बगान घोषित नगरिकन मालिकहरूले त्यसै एभिडेन्ट छोडेर जाँदैछ, जसले गर्दाखेरि हाम्रो मान्छेहरूले फौलाई पैसा पाएको छैन र हामी अविलम्ब फौलाई त्यहाँ चालु गर्नुपर्छ, त्यो हाम्रो डिमान्ड छ। अनि रस्ता बाटोघाटोको परिस्थिति एकदमै।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनीको चुवापाडा चिया बगान प्रबन्धन आज बिहान बगान छोडी गएका छन्। आज बिहान बगानका श्रमिकहरू काम गर्न बगान पुग्दा बगानमा प्रबन्धन पक्षको कोही अधिकारी नरहेको बताइएको छ। बगान बन्द भएपछि त्यहाँ कार्यरत लगभग 22,000 श्रमिक बेरोजगार भएका छन्। प्रबन्धन पक्षले यसरी बगान छोडी जानुको केही ठोस कारण अघि आएको छैन भने यसै विषयमा श्रमिकहरूले आपत बैठक डाकेको बताइएको छ। उत्तर दिनाजपुर जिल्ला रायगञ्ज सहरको अशोकपल्ली इलाकामा आज बिहान सातौं श्रेणीकी एउटी छात्राको झुन्डिरहेको मृतदेह उद्धार भएको छ। पुलिस सूत्र अनुसार मृतक 13 वर्षीय सिनाख्त नेहा खातुन रहेको अनि उनी रायगञ्जको 10 क्लास हाई स्कुलको सातौं कक्षाकी छात्र रहेको बताइएको छ। अहिलेसम्म आत्महत्या गर्नुको कारण थाहा लाग्न सकेको छैन भने पुलिसहरूले अनुसन्धान गरिरहेका छन्। महाराष्ट्रमा आकाशमा छाएको बादल अनि लगातार भइरहेको वर्षाको कारण मौसम बिग्रदै गएकोले जनजीवन प्रभावित भएको छ। लगातार भइरहेको वर्षाको कारण रत्नगिरीमा तिवरे ड्याम टुटेको छ। स्थानीय प्रशासनले अहिलेसम्म 6 जनाको शव बरामद गरेका छन् भने यस घटनामा अझ 22-24 जना लापत्ता रहेका छन्। अझ पनि लापत्ता मानिसहरूलाई बचाउने कोसिस जारी रहेको छ भने ड्याम टुट्नाले नजिकका करिब 7वटा गाउँहरूमा बाढ आएको बताइएको छ। हवस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।